नमस्कार, परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। 2080 साल फागुन महिनाको 9 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा सम्बन्धी प्रश्नोत्तर, जनरल नलेजसँग सम्बन्धित प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। लागौँ पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र कुन हो? विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र कुन हो? जर्मनी। यो सन् 2024 फेब्रुअरीको रिपोर्ट अनुसार हो। विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र यसअघि जापान थियो। जापानको जिडिपी अहिले 42 खर्ब डलर रहेको छ भने जर्मनीको जिडिपी 45 खर्ब डलर पुगेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले प्रकाशित गरेको पछिल्लो तथ्याङ्क अनुसार अर्थतन्त्रका हिसाबले प्रमुख ठुला राष्ट्रहरूमा चाहिँ अमेरिका पुगेको छ, जसको जिडिपी 27 खर्ब डलर छ। चीन छ, जर्मनी, जापान, भारत, बेलायत, फ्रान्स, इटली, ब्राजिल, क्यानाडा रहेका छन्। दशौं ठुलो राष्ट्रमा क्यानाडा रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो? नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता विक्रमसम्वत 2080 साल माघ 23 गते भएको हो। यससँगै नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएका देशको सङ्ख्या 42 पुगेको छ। सम्झौतासँगै नेपाल र स्विजरल्यान्ड बीच सिधा उडान गर्न बाटो खुला भएको छ। नेपालले 42 देशसँग द्विपक्षीय हवाई सम्झौता गरे पनि 15 देशमा मात्र उडान भर्दै आइरहेको छ। प्रश्न नम्बर 3, त्रिमूर्ति निकेतनले देवकोटा काव्य पुरस्कार 2080 कसलाई प्रदान गर्यो? त्रिमूर्ति निकेतनले देवकोटा काव्य पुरस्कार 2080 कसलाई प्रदान गर्यो? जयप्रसाद पाण्डे। त्यसैगरी लेखनाथ पौडेल पुरस्कार प्राध्यापक मुकुन्द शरण उपाध्याय र बालकृष्ण सम पुरस्कार हरिबहादुर थापालाई प्रदान गरिएको छ। पुरस्कृत स्रष्टालाई ताम्रपत्र र जनही 1 लाख रुपैयाँ नगद राशि प्रदान गरिएको छ। प्रश्न नम्बर 4 मा रहेको छ, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गरेको छ? हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गरेको छ? यो प्रश्न सुनिराख्नु भएको र करेन्ट एकदम ताजा प्रश्नभित्र पर्छ। हाल रेडियो नेपालबाट 22 भाषामा चाहिँ प्रकाशन सुरु भएको छ र 22औं भाषा चाहिँ बन्जीका भाषा हो। विक्रमसम्वत 2080 साल फागुन 2 देखि बन्जीका भाषामा समाचार प्रसारण हुन थालेको छ। मध्य प्रदेशका रौतहट, बारा र सर्लाही लगायत जिल्लामा बन्जीका भाषा बोल्ने समुदाय बस्दछन्। जनगणना 2078 अनुसार नेपालमा बन्जीका भाषा बोल्ने नागरिकको सङ्ख्या करिब 11,33,000 रहेको छ। मध्य प्रदेशमा मैथिली र भोजपुरी पछि धेरै बोलिने भाषाको रूपमा बन्जीका रहेको छ। बन्जीका नेपालमा धेरै बोलिने भाषाको सूचीमा छैटौँ स्थानमा रहेको छ। रेडियो नेपालले यसअघि 21 भाषामा समाचार तथा 20 भाषामा कार्यक्रम प्रसारण गर्दै आइरहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, भरतपुर महानगरपालिका र माडी नगरपालिका बीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? भरतपुर महानगरपालिका र माडी नगरपालिका बीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रमसम्वत 2080 साल माघ 25 गते 10 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। भगिनी सम्बन्धको अवधि 5 वर्षको रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, हाल सन् 2024 फेब्रुअरी संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना मिसनमा धेरै सुरक्षाकर्मी पठाउने सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? यो पहिलो स्थानमा रहन सफल राष्ट्र हो नेपाल। यसकारण पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो भनेर सोध्यो भने पनि नेपाल, र नेपाल कतिौँ सूचीमा रहेको छ भनेर सोध्यो भने पनि नेपाल हुन आउँछ। राष्ट्रसङ्घीय तथ्याङ्क अनुसार नेपाली सुरक्षाकर्मीको सङ्ख्या 6247 रहेको छ। यो विभिन्न मिसनमा हाल परिचालित सैनिक, प्रहरी र सशस्त्र प्रहरीको सङ्ख्या हो। धेरै सुरक्षाकर्मी पठाउने सूचीमा बङ्गलादेश 6197 दोस्रो र भारत 6073 तेस्रो स्थानमा रहेका छन्। त्यस्तै रुवान्डा चौथो र पाकिस्तान पाँचौँ स्थानमा रहेका छन्। प्रश्न नम्बर 7 रहेको छ, अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2079 प्राप्त गर्न सफल स्रष्टा को हुनुहुन्छ? अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2079 प्राप्त गर्ने स्रष्टा को हुनुहुन्छ? विजय हितान। लाउरे दाईको रेलीमै उपन्यासका लागि विजय हितानलाई दिएको हो अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2079 विजय हितान। प्रश्न नम्बर 8 मा रहेको छ, नेपाली वनस्पतिका पिता भनी कसलाई चिनिन्छ? नेपाली वनस्पतिका पिता भनी कसलाई चिनिन्छ? बुखानन ह्यामिल्टन भन्नेलाई चिनिन्छ। नेपाली वनस्पतिका पिता बुखानन ह्यामिल्टन भन्ने हुन्। प्रश्न 9, अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2080 साल फागुन 3 देखि 5 धुलीखेलमा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको उद्घाटन गर्नुभएको थियो। धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको परिसरमा उत्तर क्षेत्रीय अन्तर्राष्ट्रिय उपकुलपति सभा तथा भारत नेपाल उच्च शिक्षा शिखर सम्मेलन सम्पन्न भयो। भारतीय विश्वविद्यालय सङ्घको आयोजनामा भएको सम्मेलनमा नेपाल, भारतसहित विभिन्न देशका 150 भन्दा बढी विश्वविद्यालयका उपकुलपतिको सहभागिता रहेको थियो। प्रश्न नम्बर 10, दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकान्कागुआको सफल आरोहण गर्ने नेपालका पहिलो निजामती कर्मचारी को हुन्? दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकान्कागुआको सफल आरोहण गर्ने नेपालका पहिलो निजामती कर्मचारी बमबहादुर विक हुनुहुन्छ। सन् 2024 फेब्रुअरी 13 मा उहाँले आरोहण गर्नुभएको। रुकुम पश्चिम थाईघर भएका विक काभ्रेको खानीखोला गाउँपालिकामा लेखापालको जिम्मेवारीमा रहनुभएको छ। एकान्कागुवा हिमालको उचाइ 6962 मिटर रहेको छ। उहाँले यसअघि अफ्रिकाको अग्लो चुचुरो किलिमन्जेरोको समेत सफल आरोहण गर्नुभएको थियो। प्रश्न नम्बर 11 रहेको छ, सङ्घीय संसदको महासचिवमा कसलाई नियुक्त गरियो? सङ्घीय संसदको महासचिवमा कसलाई नियुक्त गरियो? पद्मप्रसाद पाण्डे। विक्रम सम्वत 2080 साल माघ 23 गते। राष्ट्रिय महिला उद्यमी सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? राष्ट्रिय महिला उद्यमी सम्मेलन कहाँ र कहिले सम्पन्न भयो? विक्रम सम्वत 2080 साल फागुन 4 र 5 गते भैरहवामा राष्ट्रिय महिला उद्यमी सम्मेलन सम्पन्न भएको थियो। प्रश्न नम्बर 13 मा रहेको छ, विक्रम सम्वत 2080 माघमा सम्पन्न प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिता उपाधि कसले जित्यो? प्रश्न ख्याल गर्नुहोला, विक्रम सम्वत 2080 माघमा सम्पन्न प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको उपाधि कसले जित्यो? त्रिभुवन विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालयले 18 स्वर्ण, 8 रजत र 3 कांस्य पदक जितेर च्याम्पियन बनेको छ। कांस्य पदक जितेर च्याम्पियन बनेको त्रिभुवन विश्वविद्यालयले 18 स्वर्ण, 8 रजत र 3 कांस्य पदक जितेको हो। राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित प्रतियोगितामा सुदूरपश्चिम विश्वविद्यालय दोस्रो 3 स्वर्ण, 4 रजत र 9 कांस्य सहित र लुम्बिनी बौद्ध विश्वविद्यालय तेस्रो 1 स्वर्ण, 2 रजत र 2 कांस्य भएका छन् भने खेल सञ्चालन विक्रम सम्वत 2080 साल माघ 22 र 23 गते काठमाडौँमा भएको थियो। खेल सङ्ख्या 4वटा रहेका थिए, एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन। सहभागी विश्वविद्यालय 10वटा रहेका थिए। त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय र गण्डकी विश्वविद्यालय गरी 10वटा विश्वविद्यालयहरूको सहभागिता रहेको थियो। प्रश्न नम्बर 14 रहेको छ, नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय शतक बनाउने महिला क्रिकेटर को हुनुहुन्छ? नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय शतक बनाउने महिला क्रिकेटर को हुनुहुन्छ? रुबिना छेत्री बेलबासे। सन् 2024 फेब्रुअरीमा मलेसियामा आयोजित एसिसी प्रिमियर कपमा 118 रनको शतकीय इनिङ्स खेलेर पूर्व कप्तान रुबिना छेत्री बेलबासेले नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय शतक बनाउने रेकर्ड आफ्नो नाममा राख्नु भएको छ। मालदिप्स विरुद्ध 214 रनको विशाल अन्तरको जित निकाल्दा रुबिनाले सो रेकर्ड कायम गर्नुभएको हो। रुबिना नेपालका लागि अन्तर्राष्ट्रिय T20 खेलको एकै खेलमा सर्वाधिक चौका र छक्का प्रहार गर्ने क्रिकेटर समेत बन्नुभएको छ। सो खेलमा नेपालको महिला टोलीको अन्तर्राष्ट्रिय T20 format सर्वाधिक ठुलो 227-4 को योगफलको रेकर्ड पनि कायम भएको छ। प्रश्न नम्बर 15, सन् 2024 फेब्रुअरीमा कतारमा सम्पन्न एसिया कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? सन् 2024 फेब्रुअरीमा कतारमा सम्पन्न एसिया कप फुटबल प्रतियोगिताको उपाधि आयोजक राष्ट्र कतारले जितेको छ। कतारले जोर्डनमाथि 3-1 को जित निकाली लगातार दोस्रो पटक उपाधि हात पारेको हो। फाइनल खेलमा कतारका स्ट्राइकर अफिफले ह्याट्रिक गरेका छन्। उनले तीनवटै गोल पेनाल्टीद्वारा गरेका हुन्। प्रश्न नम्बर 16, सरुभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? सरुभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 सुप्रिम मल्ल ठकुरी, सुप्रिम मल्लले प्राप्त गरेका छन्, नगद 50,000 रुपियाँ र सम्मान पत्रको साथमा। विक्रम सम्वत 2080 माघ 29 मा सार्वजनिक नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? प्रश्न 17, विक्रम सम्वत 2080 साल माघ 29 मा सार्वजनिक नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? 20.27% रहेको छ। तेस्रो जीवनस्तर सर्वेक्षण 2066-67 अनुसार नेपालको गरिबी 25.16% रहेको छ। करिब डेढ दशकमा गरिबीको दर जम्मा 5.13% बिन्दुले मात्रै घटेको छ। 2045मा कुल जनसङ्ख्याको 42% नागरिक गरिबीको रेखामुनि रहेकोमा 69मा आइपुग्दा 23.8%मा झरेको थियो। गरिबीको दर सहरी क्षेत्रमा 18.4% छ भने ग्रामीण क्षेत्रमा 24.66% देखिएको छ। कृषि क्षेत्रमा रोजगारी गर्नेहरू सबैभन्दा बढी 37.81% र सेवा क्षेत्रमा स्वरोजगार रहेका सबैभन्दा कम 7.26% गरिबी छन्। निरक्षर जनसङ्ख्या सबैभन्दा बढी 32.32% एवं स्नातक वा सबैभन्दा बढी पढेका सबैभन्दा कम 7.26% गरिब रहेका छन् भने परिवारको सदस्य सङ्ख्या 7 वा सोभन्दा बढी रहेको जनसङ्ख्या सबैभन्दा बढी 29.92% गरिब र एकजना मात्र रहेको जनसङ्ख्या सबैभन्दा कम 7.26% गरिब रहेको छ। धनी र गरिबीचको असमानता नाप्ने गिनी सूचाङ्क 0.30 रहेको छ, यसअघि 0.33 रहेको थियो। प्रतिवर्ष प्रति व्यक्ति 72,908 रुपियाँभन्दा कम खर्च गर्ने नागरिक गरिब अन्तर्गत वर्गीकरण गरिएको छ। प्रश्न नम्बर 18, पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ गण्डकी प्रदेश सरकारले पहिलोपटक मन्त्री परिषदको कार्यालयभन्दा बाहिर कहाँ मन्त्री परिषदको बैठक आयोजना गर्यो? पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ गण्डकी प्रदेश सरकारले पहिलोपटक मन्त्री परिषदको कार्यालयभन्दा बाहिर कहाँ मन्त्री परिषदको बैठक आयोजना गर्यो? यो पञ्चकोट हो बागलुङको। सम्भवतः तपाईँहरू लोकगीतमा पनि सुन्नुभएको होला, क्या राम्रो बागलुङ पञ्चकोट भन्ने। यो पञ्चकोट पछिल्लो समय प्रख्यात बनेको छ र पञ्चकोटको बारेमा युट्युबमा दोहोरी समेत गाइएको छ। यस कारणले पनि पर्यटन प्रवर्धनमा पञ्चकोटको ठूलो भूमिका रहेको देखिन्छ। यसकारण गण्डकी प्रदेश सरकारले पञ्चकोट, बागलुङको पञ्चकोटमा 2080 साल माघ 29मा सर्वसिद्धिधाम पञ्चकोटमा मन्त्री परिषदको बैठक बसेको छ। प्रदेशभित्रका ऐतिहासिक, धार्मिक र तात्विक पर्यटकीय स्थलको प्रवर्धन गर्न प्रदेशका विभिन्न ठाउँमा बैठक गर्ने आयोजना अनुसार पञ्चकोटमा बैठक बसेको जनाइएको छ। प्रदेशगत जनसङ्ख्याको आधारमा हामीले यहाँ गरिबी हेर्न सक्छौँ। सुदूरपश्चिममा 34.16% रहेका छन्, कर्णालीमा 26.69% रहेको छ, लुम्बिनी 24.35% रहेको छ भने मधेस 22.53%, कोशी 17.19%, बागमती 12.59% र गण्डकी 11.88% सबभन्दा गरिबी कम रहेको प्रदेशको आधारमा गण्डकी प्रदेश पर्दछ। त्यस्तै राष्ट्रिय गरिबीमा प्रदेशगत अवस्थाको रूपमा हेर्दाखेरि यो प्रदेशगत जनसङ्ख्याको आधारमा गरिबी हो भने यो राष्ट्रिय गरिबी हो। प्रदेशगत अवस्थामा मधेसमा 25.8% गरिबी छ भने लुम्बिनीमा 22.76%, सुदूरपश्चिममा 14.2%, कोशीमा 13.8%, बागमतीमा 12.68% र कर्णालीमा 6.74% सँगै गण्डकीमा 7.88% चाहिँ राष्ट्रिय स्तरमा प्रदेशगत रूपमा गरिबीको यो रेखा हामीले प्रस्तुत गरेका छौँ। प्रश्न नम्बर 19 रहेको छ, सन् 2024 फेब्रुअरीमा सम्पन्न आइसिसी U19 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? सन् 2024 फेब्रुअरीमा सम्पन्न आइसिसी U19 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? अस्ट्रेलियाले जितेको छ। फेब्रुअरी 11मा भएको फाइनल खेलमा अस्ट्रेलियाले भारतलाई 79 रनले हराएर सो उपाधि जितेको हो। अस्ट्रेलियाले चौथो पटक U19 under 19 विश्वकप क्रिकेटको उपाधि जितेको छ। सन् 2010 पछि भने अस्ट्रेलिया पहिलो पटक च्याम्पियन बनेको छ। प्रश्न नम्बर 19 को यो क्रिकेट प्रसङ्ग सँगसँगै आजको लागि गोरखापत्रमा प्रकाशित टङ्क केसीको सङ्कलन गोरखापत्र ज्ञानसागर यति नै। अर्को भिडियोको साथमा हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि परीक्षा सारथी युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।